माथिसम्म जान्थ्यो होला कुकुर। अब सरहरू अब लगेन, अब उता उहीँदेखि फर्काइहाल्नु भयो। नभए त मेरो हिसाबले कुकुर अझै जान्थ्यो होला उता।
त्यहाँ माऱ्यो नि इन्डिया।
कुकुरले त राम्रो देखायो यहाँनिर।
तपाईँको अनि इन्डियन। दर्शक पनि देख्न सक्नुहुनेछ, यो पैसाको लागि हत्या गरिएको भन्ने कुरा छ। यहाँ यही उखुबारीमा तपाईँको हाराहारी 10 मिटर परतिर एउटा सब गाडीको खाल्डो छ र यो ओतिर 10 मिटर यतापट्टि 10 मिटर ओतिर अर्को एउटा खाल्डो छ।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, आज भने मेरो अपडेट टिभीको टिम मोरङ जिल्ला अवस्थित पुगेको छ। दर्शकबिन हाम्रो च्यानलमा नयाँ साथी जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। दर्शकबिन, भिडियो हेरिसकेपछि भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला। दर्शकबिन, अचम्मको कुरा त के छ भने यो उखु बारीमा दुईटा शव फेला परेको छ। दर्शकबिन, अब तपाईँहरूको माझमा एक रिपोर्ट पस्किन चाहन्छु।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी मोरङको धनपाल थान 7 मा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला यस ठाउँमा जुन हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ, यस ठाउँमा चाहिँ एउटा निकै नै भयानक डरलाग्दो घटना घटेको थियो। यहाँ चाहिँ हामीले हाम्रो पछाडि ब्याकग्राउन्डमा देखिरहनुभएको छ, यही खाल्डोमा चाहिँ केही व्यक्तिहरूलाई पुरेर एकजना हत्याराले हत्या गरेर मान्छे पुरेका थिए। दर्शकबिन, आज हामी स्थलगत रिपोर्ट लिएर केही प्रत्यक्षदर्शीहरूसँग कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, उहाँहरूले के थाहा पाउनुभएको थियो, उक्त दिन कसरी थाहा पाउनुभयो, यो जग्गा कसको हो, कसको हत्या भएको थियो, उहाँहरूलाई केही थाहा छ कि भन्ने विषयमा हामी थोरै कुराकानी गर्दैछौँ। दर्शकबिन, हामीसँग अन्तिमसम्म रहनुहोला। यदि तपाईँलाई कुनै जिज्ञासा प्रतिक्रिया दिनु मन भए तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै म यहाँ स्थानीयवासीहरूसँग कुरा गर्न जाँदैछु। तपाईँहरूलाई स्वागत छ तिनैजनालाई। म कता यताबाट सुरु गरेँ। हजुरको नाम?
मोहम्मद जुमराती।
मोहम्मद।
जुमराती।
हजुरलाई मैले मोहम्मद मात्रै भने त्यहीँ बस्नु न, म तपाईँसँग कुरा गर्छु है एक एक गर्दै। हजुरको पनि यहीँको स्थानीयवासी होइन?
हजुर।
हजुरले यहाँ जुन घटना सुन्नुभयो नि, कस्तो सुरुमा कसरी थाहा पाउनुभयो यहाँको घटना?
सुरुमा त मान्छेहरू केटाकेटीहरूले घाँस काट्न आउँथ्यो कि, त्यसैले थाहा पायो। मान्छेहरूले भने यस्तो यस्तो भएछ, त्यही भएर यसलाई खेतबारी
खेतको
खेत धनी भनियो खेत हजुर फिजियो।
ए हल्ला फिजियो,
त्यसपछि यसले गाउँको वडा अध्यक्षलाई बोलाएर खबर गर्यो।
खबर गर्यो।
त्यसपछि पुलिस प्रशासनलाई बोलायो।
ए हस् त, म तपाईँसँग अहिले पनि आउँछु फेरि। यहाँ हजुरको नाम?
म असलम मिया।
असलम। ओके असलमजी, तपाईँले यो यहाँनिर चाहिँ मान्छे पुरेको छ भन्ने घटना कसरी थाहा पाउनु, कहिले थाहा पाउनुभयो
हामी त जुन दिन प्रशासन आएको थियो त्यो भएर मैले थाहा भयो कि यहाँ यस्तो यस्तो घटना भएको छ।
त्यस्तो घटना भएको थियो भन्नुभयो? हजुरको नाम?
मेरो नाम दिलीप पण्डित हो।
दिलीप पण्डित। तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो यहाँ यस्तो घटना घटेको छ?
यहाँ अब मान्छे धेरै मेला जस्तो लाग्न थाल्यो। हाम्रो गाउँको ठुलो बडा पनि मान्छे आउनु थाल्यो अनि हामी आएर यहाँ हेरेको।
तपाईँले जुन हेर्दाखेरि यहाँ आउँदाखेरि कस्तो देख्नुभएको थियो? यहाँ चाहिँ मान्छे खनिसकेको थियो कि मान्छेहरू मात्र आएर खन्नै बाँकी थियो?
मान्छे बाहिर निकालेर यही ठाउँमा राखेको थियो, त्यो मान्छे सुद्धा हेरेको हामीहरूले।
ए मान्छे शुद्ध हेर्नुभयो तपाईँहरूले।
हजुर हजुर।
अनि कस्तो अवस्थामा मारेको रहेछ भन्ने कुरा केही थाहा भयो तपाईँलाई?
घाँटीमा डोरी थियो अनि जुत्ता सुत्ता पनि लाएकै थियो त्यो मान्छेले, मोजा ट्राउजरहरू लुगाहरू सबै लुगाहरू लाएकै थियो। अनि नमकको प्याकेट पनि निस्क्यो यहाँनिर 13 पोका जति त्यो। हजुर।
त्यो चाहिँ किन राखेको रहेछ, नसडोस् भनेर हो कि कस्तो?
अब खोइ
तपाईँलाई कस्तो लाग्छ, त्यो नुनको प्याकेट थियो?
त्यो हालेपछि त्यो सोच्दै होला कि छिट्टै
ए छिट्टै सड्छ गल्छ भनेर चाहिँ, ए त्यो चाहिँ होइन, त्यो कारण चाहिँ उनीहरूले नुनको प्याकेट पनि हालेको थियो।
गल्छ। हजुर। हजुर।
मान्छे जस प्रमाण नष्ट गर्नु खोजेको थियो होइन समग्रमा भन्नुपर्दा।
हजुर।
अनि तपाईँहरूलाई म फेरि प्रश्न सोध्न चाहेँ, जुन दिन चाहिँ यहाँनिर खन्यो नि, कसरी थाहा पाएछ यहाँ नै केही लास छ भनेर चाहिँ?
अब यहाँ हेर्नु, यहाँनिर अब यत्रो टाढा छ, उताबाट जन्नेहरूले उखु काट्दै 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 यहाँ आइसकेपछि यहाँ आउँदाखेरि चाहिँ मैले धेरै मान्छे भेला भएको देखेँ यहाँनिर।
ए तपाईँ पनि यहाँ काम गर्दै हुनुहुन्थ्यो त्यो दिन?
धेरै होइन होइन मान्छे धेरै।
ए जस्तो यहाँबाट मान्छे काट्दै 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 आयो, यहाँ चाहिँ खनेको देखेपछि बोलाए, प्रशासनलाई बोलाए।
हजुर हजुर। हाम्रो वडा अध्यक्षहरू सबैजना ठुल्ठुलो मान्छे आउनु थाल्नुभयो यहाँनिर, भिड पनि धेरै भयो।
त्यही भिडको कारणले हामी पनि आए हेर्नलाई। अब यहाँ हेरेको यस्तो।
यो कसले खबर गरेको रहेछ यहाँ सबभन्दा पहिला तपाईँहरूले भनिदिनु न।
यो जग्गा धनीले भनेको।
ए जग्गा धनीले, जग्गा धनीको नाम त लिनु मिल्दैन होला, त्यही पनि होइन। कस्तो उहाँले चाहिँ कसरी थाहा पाउनु भएछ यहीँनिर चाहिँ उयो भएर प्रहरीलाई बोलायो?
त्यहाँ खाल्टो थियो एउटा, यो गोल तरिकाले खाल्टो थियो, त्यो हेऱ्यो त्यसमा के छ, त्यो भएर बास आउँदै थियो बदबु, त्यो भएर त्यसको शङ्का भयो के छ के पुरिएको छ त्यो भित्र।
ए
गन्ध आउँदै थियो, त्यो भएर त्यसलाई पुलिसले प्रहरीलाई फोन गर्यो। प्रहरी आएर गाउँपालिकाले फोन गरेर त्यो उनीहरू आएर सबै काम गर्यो। अब मिलेर खन्यो निकाल्यो। त्यो अर्कै गड्डा खोज्दाखेरि एक दिन त यो गरियो, त्यो राति भइसक्यो छोडेर फेरि अर्कै दिन त्यो गड्डा खोलियो।
त्यसलाई चाहिँ बिहान गर्यो।
यो ठाउँमा त भनेपछि दुईटा लास, यहाँ एउटा ऊ त्यहाँ एउटा भेट्यो होइन।
हजुर हजुर हजुर।
अलिकति दर्शकबिन, यो घटना हो माघ 12 गतेको, जहाँ चाहिँ दुईटा लास एकै ठाउँमा, लगभग यहाँदेखि लगभग 50 मिटर टाढा अर्को खाल्डो पनि छ, त्यहाँ पनि अर्को लास भेटिएको थियो। लगभग त्यसैको भोलिपल्ट एउटा यो भनेको एउटा निकै भयानक डरलाग्दो घटना हो। दर्शकबिन, कसैले हत्या गरेर, अनिल मण्डल नाम गरेका व्यक्तिले हत्या गरेर दुईजना व्यक्तिलाई यो ठाउँमा पुर्याएका थिए भने उनले काठमाडौँमा पनि अर्को एकजना व्यक्तिलाई लगभग 2 महिना अगाडि नै हत्या गरेर त्यही ठाउँमा पुरिसकेका थिए। दर्शकबिन, भनिन्छ यहाँको स्थानीयवासीहरूले भनेका थिए र विभिन्न अनलाइन मिडियामा समाचारमा आएको कुरा के छ भने उहाँहरू सबैजना जग्गा व्यापारी हुनुहुन्थ्यो अरे, जग्गाको कारोबार गर्नुहुन्थ्यो, त्यो सन्दर्भमा सायद हत्या हुन सक्ने भन्ने कुरा छ। दर्शकबिन, आखिर के हो त्यो अहिलेसम्म बाहिर आउन सकेको छैन भने हामी अहिले तपाईँहरूलाई घटनास्थलमा लिएर आएका छौँ, जहाँ चाहिँ हामीले प्रत्यक्षदर्शीहरूसँग कुरा उठाइरहेका छौँ। अब म यता आएँ, तपाईँले चाहिँ त्यो थाहा पाउँदाखेरि प्रहरीले के गरिसकेको थियो यहाँ आउँदा हेर्दाखेरि?
प्रहरीले यहाँ यस्तो के चाहिँ धर्को दिएर डोरीहरू बाँधेर यता पुरै घेरेको थियो कि, पुरै घेरेको थियो, मान्छे नआऊ भित्र।
पुरा ए मतलब यो घेरेको थियो, भित्र नआओस्, प्रमाण नष्ट नहोस् भनेर होइन।
त्यही
तर त्यो हत्याराले त प्रमाण नष्ट गर्नुको लागि पुरै लासै गाडिदिएको रहेछ, कति गहिरो गाडेको रहेछ नि, थाहा नपाउने गरी।
पुरै लास चाहिँ गाडिदिएको थियो। थाहा नपाउने धेरै।
धन्न त्यो उखु काट्ने समयमा थाहा पाएछ जग्गा धनीले।
हजुर,
जग्गा धनी चाहिँ अहिले कहाँ छ?
खोइ अब घरमै होला नि,
जग्गा धनी अहिले घरमै होला।
घरमै छ। उसलाई प्रहरीले लगेन,
त्यसलाई किन लान्छ
लगेको थियो, उहाँ जानुभएको थियो।
सोधपुछको लागि लगेको
हजुर
सोध्नुको लागि।
थियो।
हजुर हजुर, जानुभएको थियो उहाँ पनि।
अनि अहिले यहाँको स्थानीय तपाईँहरू स्थानीय होइन, प्रहरीहरूले कसलाई पक्रेको छ थाहा छ तपाईँलाई?
हो, हामीलाई त थाहा थिएन, त्यो
तपाईँलाई थाहा छ दिलीप?
नेटमा हेरेर मात्रै थाहा थियो।
ए मोबाइलमा हामीहरूले हेरेको यो बुढोलाई समातेको रहेछ,
बुढो भन्नाले जग्गा धनी
होइन यो नसिर आलमलाई समातेको रहेछ।
ए नसिर आलम।
हजुर,
नसिर आलम चाहिँ को हो?
यही बासिन्दा, गाउँ बासिन्दा।
त्यो बुढो मान्छे, त्यो हत्या गर्ने बुढो मान्छे।
गाउँवासी। ए के हत्या उसले गरेको हो त?
खै अब मोबाइलमा निस्किसकेपछि अब सबैजनाले अब गाउँले पुरै दुनियाँले भनिरहेछ त्यस्तोमा त्यस्तो मान्छे त्यस्तो त्यस्तो काम गर्ने, तिमीहरू त हत्यारा नै हो।
सायद पुर्नु सघायो होला, यो खाल्डो खन्नु सघायो कि बा कि कसो?
हजुर, खै अब के गर्नु सकायो अब तिनीहरूले, कस्तो के गर्नु, अलिकति टाढा पर्छ।
तपाईँहरूको छिमेकी हो नसिर पनि?
अब गाउँ वार्ड एउटै पर्छ होइन, अब छिमेकी नै भन्नु न।
टाढा पर्छ, धनपाल 7 नम्बरै पर्छ।
हजुर हजुर।
अनि त्यो मान्छे लगायत अरू को को पक्रेको छ थाहा छ?
अरू एउटा उता जहदाको छ सुमित भन्ने कि एउटा केटा छ शाह भन्ने, त्यो पनि छ। अनि एउटा खै उता सप्तरीको के अनिल मण्डल हो कि हो त्यो छ।
अनिल मण्डल।
हजुर,
कस्तो कता मारेर यो ठाउँमा ल्याउँदा कस्तो अचम्म लागेन? डर लाग्यो
अचम्म लाग्ने, एकदम डरमर्दो। यहाँ अब यो गाउँमा अब
यताको बासिन्दाहरू आउँदैन, सानो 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 आउँदैन, हामी पनि आउँदैन त,
कोही पनि आउँदैन यो यहाँनिर,
किन यो के यो डर
हामी डर लाग्छ नि त,
एकदम
लागेर?
डर लागेर
पुरा डर लागेर यहाँनिर कोही आउँदैन।
हामीहरूलाई त धेरै डर लाग्छ नि त यहाँ।
नभए दाउरालाई यताउति दाउरा टिपटाप गर्नुलाई जन काम गर्ने मान्छेहरू पनि यहाँनिर आउँथ्यो, त्यो जनहरू सबै डरायो, यहाँ उखु पनि त्यतिकै
घाँस तास काट्न आउँदैन
त्यो यहाँ लास भेटिएपछि अहिले कोही पनि आउन
कुहिरहेछ। हजुर,
मान्छेहरू, धेरै
सकेन,
कोही आउँदैन,
डराउँछ।
कोही आउँदैन,
कोही आउँदैन। बाटो पनि त्यो बाटो पनि हिँड्दैन मान्छेहरू।
नत्र यता अहिले पुरै मान्छे मान्छे हुन्थ्यो, अहिले
नत्र यतिखेर पुरै मान्छे हुन्थ्यो होइन।
मान्छे हुन्थ्यो, बक्री सक्री लिएर आउँथ्यो, चलाउँथ्यो।
यो त्यो घटना पछाडि चाहिँ यहाँको स्थानीयवासीहरू डराए, दाउरा टिप्नु पनि आउँदैनन्।
धेरै डराएछ, आउँदैन
ओहो,
यहाँ अहिले पुरै मान्छेहरू भेला हुन्छ,
यहाँ यो जङ्गल भनेको यहाँनिर कम्तीमा यो 9 बिघाको जङ्गल छ है यो हजुर 9 बिघाको छ।
यो देखेको जङ्गल।
अनि गाउँको गरिब मान्छेहरू अब यो भात पकाउनुलाई कतिलाई छ कतिलाई छैन, यो दाउरा टिप्नको लागि आउँथ्यो। जुन दिनदेखि यो घटना भयो त्यो दिनदेखि यहाँनिर अब वरिपरि यतातिर कोही दिशा पनि गर्न आउँदैन र यतातिर कोही घुम्न पनि आउँदैन, कोही जनमजदुरहरू पनि यो उखुमा पनि काम गर्न आइरहेको छैन डरले।
आम्मामा, कस्तो डरमर्दो होइन यो घटना।
धेरै डर लाग्छ, दिनमा पनि आउन मन।
अझ अरू पनि भेट्यो भने अब के होला? शङ्का त छ नि, यो भित्रभित्र अझै खनेको हुनसक्छ नि त होइन?
यतातिर चाहिँ पुलिस ट्राफिक आएर
पुलिसले चेक गरिसक्यो?
चेक गरिसक्यो सबै।
सबै यताउति कुकुर पनि आएको थियो, तिनवटा कुकुर आएको थियो, दुईवटा कुकुर गाडीमा थियो, एउटा चाहिँ छोडेर सबै चारैतिर हेरेर सबै थोक गरेर जानुभयो।
सुन्नु न, जस्तै यहाँको आजको जस्तो बेलुका खनियो पहिलोचोटि लास यहाँ पहिलोपल्ट भेट्यो होइन, यहाँदेखि त्यहाँ पर केही किलोमिटर त्यहाँ पर पनि अर्को लास भेट्यो।
हजुर हजुर
हो,
हजुर।
त्यो चाहिँ कसरी थाहा पायो? कुकुरले सुँगेर कि
त्यो खाल्टो हेरेर, खाल्टो थियो
होइन
खाल्टो हेरेर
नि
अब
जस आलो खाल्टो थियो होला होइन, खनेको डोबहरू हुन्छ नि त होइन?
सेम
यहाँदेखि अब निकालेर यहाँनिर ल्याइसकेपछि, यहाँ ल्याइसकेपछि लास चाहिँ यहीँ राख्ने थियो। यो हेर्नु नि, यो कागजहरू, यो सेतो व्हाइट छ नि,
ग्लोभ्स
यो लगाएर मान्छेहरूले पुरै निकालेको थियो।
ए ग्लोभ्स लगाएर सडिएको थियो लास?
एकदम भनौँ न त्यो लुगा सुगा लाएको थियो नि, जति ट्राउजर पनि लाएको थियो, पेन्ट पनि लाएको थियो, जिन्स लाएको थियो, अब सर्ट पनि लाएको थियो, भित्र गन्जी पनि लाएको थियो, गन्जीभित्र अलिकति पातलो स्वेटर त्यो पनि लाएको थियो, अनि टोपी सोपी पनि लाएको थियो, स्पोर्टको यस्तै जुत्ता पनि थियो, स्पोर्टको लाएको थियो।
जुत्ता
अनि जुत्ता चाहिँ माथि हालिदिएको रहेछ, अनि मान्छेलाई चाहिँ बसाएर माथिबाट खनेर दबाई जस्तो यसरी बसाएर, हजुर हजुर त्यसरी, हजुर त्यसरी हालेको थियो।
ए बसाएर पुरेको रहेछ, सुताएको थिएन सायद, त्यही भएर यो लामो नभएको होला, गोलो भएको होला बसेको कारणले होइन?
हजुर हजुर। अनि त्यहाँदेखि निकालेर यहाँ राख्नुभएको थियो, यहाँनिर राखेर गर्दाखेरि
यहाँ अलिकति आउनु न, यता नजिक आउनु न। यहाँ यहीँ राखेको होइन त्यो लास, एउटा लास त्यहीँ राखेको।
हजुर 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 यहीँ राखेको यो कागजहरू यही हो।
ए
यहाँनिर राख्दाखेरि अब मान्छे धेरै म हेरेँ, अब त म काममा बिजी भएको मान्छे, मिस्त्री मान्छे, मान्छे धेरै देख्दाखेरि अब गाउँको पनि ठुलो बडा मान्छेहरू आउनु थाले।
हजुर,
अनि त्यो हेर्दा हेर्दाखेरि म पनि आएर हेर्दा यस्तो यस्तो देखेँ।
तपाईँले नि यहाँ देख्नुभयो लास सुताइराखेको थियो कि बसाएको थियो?
हजुर हजुर। होइन, यहाँनिर यस्तो घोप्टे पारेर राखेको थियो।
ए घोप्टो पारेर, मतलब यहाँ चाहिँ बसाएको थियो जस्तो लाग्थ्यो तपाईँहरूलाई?
हजुर हजुर हजुर।
ओहो, कस्तो डर मर्दो है।
मैले
मान्छेले लुगासुगा सबै राम्ररी लगाएको थियो।
राम्रै थियो, सडेको थिएन लास?
हजुर। अब कुइना आँटेको थियो।
ए कुइनो कुइनो आँटेको थियो।
हजुर, कुइना आँटेको थियो, अब त्यति पनि कुहिएको थिएन। लेकिन
भनेपछि
कतिको उमेरको मान्छे थियो यहाँ चाहिँ?
यहाँनिर मेरो अन्दाजले कम्तीमा भनौँ न यो
38 वर्ष
42-41 वर्ष जस्तो
चौधरी भन्ने नाम थियो नि,
चौधरी नाम गरेको
मान्छे लाग्यो। हजुर
यो
चाहिँ यहाँ थियो
हजुर।
थियो श्रेष्ठ भन्नेको त्यहाँ थियो।
श्रेष्ठ, ऊ त्यहाँ जो
ए यहाँ 41-42 वर्षको मान्छे थियो। पल्लो मान्छे कति वर्ष जतिको थियो?
पल्लोको त खोइ त्यहाँनिर अब त्यहाँ पनि अब यहाँको सबै थोक लगेर,
32 होला जति।
श्रेष्ठ हो भने लगभग 50 क्रसको हुनुहुन्थ्यो, 53 वर्ष के भन्ने अनलाइन खबरमा आएको थियो होइन?
हजुर यहाँनिरको जब सबै लगाइसकेपछि अनि वहाँनिर पनि घेराउ गर्नुभएको थियो अगाडि नै।
जस तपाईँहरूले जुन लासको प्रकृति देख्नुभयो नि, तिनीहरूको घाँटीमा अघि भन्नुभयो डोरी जस्तो थियो, दुइटैकोमा डोरी जस्तो थियो कि कस्तो थियो?
हजुर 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 डोरी थियो। होइन, यहाँको चाहिँ मैले आफैले एकदम हेरेको स्पष्टै त्यो डोरी त थियो है,
यता हेरेर बोल्नु दाइ, यता हेरेर।
यत्रो यत्रो लामो डोरी थियो, कम्तीमा राख्नु 5.5 फिट जति डोरी थियो लामो।
ए
घाँटीमा त्यो डोरी,
हजुर हजुर यहीँ थियो बाँधेको।
घाँटीमै भनेपछि जबरजस्ती बाँधेर चाहिँ त्यसलाई घाँटीमै उयो
हजुर।
त्यसलाई यस्तो फन्का फन्का बनाएको थियो कि एक फन्को मात्रै थियो, कस्तो थियो?
गरेको।
अब डोरी अब त्यो तान्ने जस्तो बनाएर लगाएको थियो। यहाँ सुताउँदाखेरि मैले डोरी पनि हेरेको, अनि 13 पोका नुनको प्याकेट पनि यहीँ गनेको हो।
13 पोका।
हजुर यहीँ गनेको हो।
त्यो नुन चाहिँ खोलेको थिएन, पाकिटै राखेको थियो।
हजुर त्यहाँ नुन चाहिँ अब अलिअलि छरेर त्यतिकै मुखको त्यस्तोमा हालेर छोडिदिएको थियो।
जस्तो अब अगाडि कुरा बढौँ, जस्तो तपाईँहरूले थाहा पाए अनुसार अनलाइनमा आए अनुसार के विषयमा चाहिँ तिनीहरूलाई हत्या गरेको हुनसक्छ, तपाईँहरूले के देख्नु थाहा पाउनुभयो?
हजुर हजुर। खै अब
यता हेरेर बोल्नु दाइ, यता हेरेर।
कसैले भन्छ अब जग्गा, कसैले भन्छन् केही, कसैले अब कसको कुरामा जाने, अब मोबाइलमा जस्तो निस्कियो।
जस तपाईँले मोबाइलबाट हेरेर जे थाहा पाउनुभयो त्यही, तपाईँलाई चाहिँ के लाग्छ
हजुर हजुर हजुर
हामीहरूले त्यही मोबाइलबाट हेऱ्यो कि जग्गाको विषयमा छ
जग्गाको विषयमा? कहाँको जग्गाको विषयमा रहेछ
त्यो पनि, त्यो भन्छ सप्तरी यो के अरे
थाहा भएन?
धरान
धरान
धरानको जग्गाको विषयमा।
धरान होइन, धरानको मान्छे थियो। अब जग्गा
एकजना ऊ यहाँ श्रेष्ठ नाम, श्रेष्ठ चाहिँ जो 50 मिटर पर त्यो खाल्डी छ त्यहाँ चाहिँ श्रेष्ठको थियो अरे भन्दै हुनुहुन्छ होइन? त्यो चाहिँ धरानको हुनुहुन्थ्यो उहाँ स्थानीय होइन, धरानको हुनुहुन्थ्यो।
हो,
यहाँ जो चौधरी हुनुहुन्थ्यो उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो अरे?
सप्तरी भन्दैछ त्यहाँ।
सप्तरीको हुनुहुन्थ्यो।
हो,
हजुर हजुर सप्तरी सुनेको थिएँ मैले पनि।
के उहाँहरू दुइटैलाई चाहिँ एउटै व्यक्तिले मारेको भन्ने छ कि के छ? तपाईँहरूलाई के थाहा पाउनु भयो?
खोइ मोबाइलमा त अब देखिन्छ यस्तो यस्तो, अब मोबाइलमा देखे अनुसार त त्यस्तै भन्नु पर्यो नि।
जे होस् तपाईँहरूले खबर पढ्दाखेरि एकजना व्यक्तिले मारेको भन्ने तपाईँलाई लागिरहेछ, तपाईँलाई पनि त्यस्तै लाग्दै होला नि होइन?
हजुर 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 हजुर।
त्यस्तै हो।
अब
जस्तै तपाईँहरूको यो गाउँमा आजभन्दा अगाडि यस्तो खालको कुनै डरलाग्दो घटना घटेको थियो कि थिएन?
योभन्दा अगाडि
यस्तो घटना त थिएन,
थिएन, कहिले पनि घटेको थिएन,
थिएन,
यस्तो त भएको थिएन कि एउटा मान्छेले त्यहाँ मारेको थियो बेलुकीतिर।
एउटा मान्छेलाई मारेको छ। त्यो बाहेक अरू यहाँ लास पुर्ने खालको घटनाहरू यो
बुढो थियो त्यो बुढो। यस्तो
यस्तो
यस्तो थिएन,
धनपाल थानमा चाहिँ भएको
थिएन,
चाहिँ भएको थिएन,
थिएन होइन?
यस्तो थिएन,
यस्तो थिएन।
यो
फर्स्टैचोटि भएको,
यो फर्स्ट टाइम
पहिलो पटक हो।
पहिलो
हजुर, पहिलोपटक
र तपाईँहरूलाई डर पनि लाग्छ यो
पटक हो।
हजुर
डर त लाग्छ।
ठाउँमा आउनुको लागि अहिले होइन?
डर पनि
एकदम डर। हामी त अब फटाफट अब चिया सिया अब यसो जाडोमा खानुको लागि चौक आउनुपर्छ। आफ्नो घरमा त अलिक ढिलो पाक्छ भने चोकमा छिटो हुन्छ।
चोकमा छिटो
छिटो गर्नुको लागि हामी अब बिहान बेलुका ड्युटी सिद्ध्याएर चोकमा आएर चिया सिया खाएर अब छिटै गइहाल्छौँ। हामीहरू चोकमा बस्दै बस्दिनँ। अब कतैबाट केही आउँछ, कसैले केही सोध्छ, कसैले केही सोध्छ, डर पनि अब छ।
कतिखेर के हुन्छ?
अनि धेरै अँध्यारोमा हामी घर छिरेपछि अब बाहिर निस्किँदैन हामी। अब डराएर अब यत्रो गाउँमा मान्छे दिनभरि काम गर्ने मान्छे यताउति हिँडिरहन्थ्यो। अहिले त अब डर भएर कोही आउँदैन यहाँनिर,
यो तपाईँहरूको ठाउँमा त एकदमै,
5 बजेदेखि यता मान्छे अब हिँड्दैन कोही, यताबाट जाँदैन,
कोही हिँड्दैन है बेलुका।
कोही हिँड्दैन, घरिघरि मात्रै हिँड्छ मान्छे, नभए त कोही पनि आउँदैन यतातिर।
डर लाग्छ नि, के हुन्छ के हुन्छ डराएको सम्म मान्छे।
जस्तै यो तपाईँहरूको ठाउँमा नि यति ठुलो बाक्लो यो उखु बारी रहेछ होइन, यहाँ चाहिँ विभिन्न किसिमको त्यो बलात्कार जस्ता घटनाहरू आजसम्म घटेको छैन।
त्यस्तो
छैन
छैन छैन,
घटना घटेको छैन,
छैन छैन।
त्यस्तो चाहिँ भएको छैन। यो चाहिँ म आइकन म यो गाउँमा आएको कम्तीमा 8 वर्ष भयो।
त्यस्तो भएको छैन यहाँ।
मेरो घर भनेको कसिनी गाविस वार्ड नम्बर 3 पर्छ, बाहुनी घर हो। त्यहाँदेखि यहाँबाट बसिसराई गरेर आएको मलाई 8 वर्ष भयो। 8 वर्षमा त्यो भित्रमा अहिलेसम्म त केही यताउति भएको चाहिँ।
8 वर्षसम्म अहिलेसम्म कुनै कुरा थाहा थिएन।